सन्तानहरू हौँ होइन। त्यस कारणले परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, हामी उहाँमा छौँ र उहाँलाई धन्यवाद छ। आउनुहोस्, हामी एउटा खट्टालाई हेरौँ। यहाँ हेब्रू 4 अध्यायमा जाउँ हामी। 4 अध्यायको 14 देखि म पढ्दैछु। यसकारण स्वर्गमा भएर जानुहुने एक महान पुजारी अर्थात् येशू, अर्थात् परमेश्वरका पुत्र येशू ख्रीष्ट हामीसँग हुनुभएको हुनाले हामी आफ्नो अङ्गीकार बलियो गरी पक्रिराखौँ, किनकि हाम्रा महापुजारी हाम्रो दुर्बलताहरूमा दुखित हुन नसक्ने हुनुहुन्न, तर हामी जस्तो उहाँ सबै कुरामा परीक्षित हुनुभयो, तरै पनि पाप रहित हुनुहुन्छ। यसकारण हामी साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ कि हामी दया पाऊँ, खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ। याद गर्नुहोस्, मैले आज यो खण्डलाई के भन्दाखेरि हाम्रो मुक्ति कसरी भयो, हामी कसरी येशू ख्रीष्टलाई विश्वास गर्यौँ होइन। यहाँ बाइबलले के बताउँछ भन्दा जब हामीले हाम्रो कारणले गर्दाखेरि चाहिँ हामीले मुक्ति प्राप्त गरेको होइन, कुनै पनि हामीले केही पनि काम गरेको। धेरै मान्छेहरूको सोच छ कि मैले धेरै सङ्घर्ष गरेँ भन्छन्, त्यो केही पनि होइन। हामीले गरेको कार्यले हामीले मुक्ति प्राप्त गरेको होइन। उहाँले हामीलाई हाम्रो पापको ज्याला तिरेर हामीलाई छुटकारा दियो। हामी पापी छँदै, हामी काम नलाग्ने छँदै उहाँले हाम्रो पापको ज्याला तिरेर हामीलाई छुटकारा दिनुभयो। त्यसकारणले यो सत्यतालाई हरेक विश्वासीले जान्नु आवश्यक छ। मतलब कहिलेकाहीँ हामी भन्ने गर्छौँ होइन, मैले धेरै दुःख गरेँ क्रिस्चियन हुनलाई, मैले धेरै परिश्रम गरेँ, मैले उपवास बसेँ, मैले के गरेँ, मैले के गरेँ, मैले दशांश दिएँ, म चर्च गएँ, मैले बाइबल पढेँ, यी यावत कुराहरू मान्छेहरूले गर्छ र त्यो कारणले हाम्रो मुक्ति प्राप्त भएको होइन। मुक्ति प्राप्त भएको एउटै कारण, मानिस पापी छ, पापको ज्याला मृत्यु। बाइबलले त्यही बताउँछ, मान्छे पापी छ, पापको ज्याला मृत्यु हो। सबैले रोमी 3:23 के भन्छ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुनु पुगेका छन्, परमेश्वरदेखि अलग भएका छन्। पापको ज्याला मृत्यु हो। तर रोमी 6:23 भन्छ, अनुग्रहको वरदान ख्रीष्ट येशूमा चाहिँ अनन्त जीवन हो। मतलब हामीले कारणले हामीले मुक्ति पाएको होइन। मानिस पापी थियो र परमेश्वरले संसारलाई प्रेम गर्नुभयो र उहाँको एकमात्र पुत्र यस संसारमा पापको ज्याला तिर्न पठाउनु भयो। उहाँ आउनुभयो, सारा मानिसको पापलाई आफ्नो शरीरमा बोक्नुभयो, उहाँ मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र मृत्युलाई जितेर उहाँ स्वर्ग जानुभएको छ। र जसले यो कुरालाई विश्वास गर्छ, विश्वास भनेको यो मानिलिन्छ, स्वीकार गर्छ, हो मेरो लागि तपाईँ, म पापी हुँ, मेरो लागि तपाईँ मर्नुभएको कुरालाई म स्वीकार गर्छु भनेर विश्वास गर्ने मानिस चाहिँ के हो, विश्वासी हो, उसले अनन्त जीवन पाउँछ। अनि त्यहाँ बाइबलले के भन्छ, त्यस कारणले गर्दा त्यहाँ त्यही भनेर लेखेको छ, हेर्नुहोस् है, यस कारणले हामी चाहिँ अनुग्रहको सिंहासन अगाडि जान्छौँ। किन जान्छौँ भने हामीलाई समस्या पर्दा, हामीलाई जेसुकै हुँदा हामी अनुग्रहको सिंहासनको अनुसार साहससित जान्छौँ। हामी येशू ख्रीष्ट हाम्रो पुजारी भएर, पुजारीको काम के हो भन्दा मानिस र परमेश्वर बीच टुटेको सम्बन्धलाई जोड्ने काम चाहिँ पुजारीले गर्छ, मतलब मध्यस्थता गर्ने काम गर्छ। र येशू ख्रीष्टले चाहिँ हाम्रो मध्यस्थता गर्नुभयो। मतलब हामी पापको कारणले परमेश्वरसित हाम्रो सम्बन्ध अलग भएको थियो, हामी परमेश्वरको कारणले गर्दा हामी परमेश्वरसँग अलग भएका थियौँ, हामी परमेश्वरसँग हाम्रो कुनै पनि सम्बन्ध थिएन, हामी पापको कारणले हाम्रो बिछोड भएको थियो र परमेश्वरले प्रेम गर्नुभयो र उहाँको पुत्रलाई पठाउनु भयो। र जुन दिन येशू ख्रीष्ट संसारमा आउनुभयो, सबै मानिसको पापको ज्याला तिरेर मानिसलाई छुटकारा दिनुभयो। उहाँले क्रुसमा मर्दा के भन्नु, अब सिद्धि। के सिद्धि भने अब मानिसले चिन्ता गर्नुपर्ने कुरा सिद्धि। जुन दिन मानिसले विश्वास गर्छ, जुन दिन मानिसले यस म पापी हुँ, मेरो पापको लागि येशू ख्रीष्ट मर्नुभएको कुरालाई स्वीकार गर्दछ नि, त्यतिखेर ऊ परमेश्वरको परिवारको सदस्य हुन्छ, त्यतिखेर उसको। अनि यहाँ चाहिँ के भन्नु, मैले तपाईँहरूलाई भन्न खोजेको कुरा चाहिँ के हो भन्दा हामी यी कोठामा बस्ने सबै मानिसले सायद येशूलाई विश्वास गरेका छौँ, स्वीकार गरेका छौँ, उहाँको रगतले हाम्रो पाप क्षमा गरेको छ। सुन्नुहोस्, अनि अब हामी हाम्रो बिचमा हामी यस संसारमा छौँ, अनि हामी शरीर छ, हामीसँग यही शरीर छ, अनि हामीसँग संसारमा छौँ, शरीर छ, अनि शैतान पनि छ।
यो तिनवटै कामहरू, तिनवटै कुराहरू चाहिँ विश्वासीको विरुद्धमा छ। विरुद्धमा मतलब के भन्छ, यो शरीरले कुन चाहिँ मान्छे होला याद गर्नु त, शरीरले ऐनामा हेरेर मेरो शरीरलाई आफ्नो मिलाउन नचाहने, अनुहारमा कालो लागेको, यसो कुरा गरेर कपाल कोर्न नचाहने को मान्छे हुन्छ? सबै सर्वश्रेष्ठ देख्न नसक्ने यो शरीरलाई पस्याउन चाहन्छ मानिस। र परमेश्वरले मेरो शरीरलाई, मलाई मेरो पापको ज्यालातिर छुटकारा दिनुभएको कुरालाई अझ बिर्सेर अझै पनि आफै मेकअप गर्छ, अझै आफै अझ भनौँ शरीरलाई असल बनाउन कोसिस गर्छ। त्यस कारणले शरीर विश्वासीको विरुद्धमा छ। यो शरीरको सबै शरीर, सबै विश्वासीको शरीर विरुद्धमा छ। यसले दोष लगाउन खोज्छ, है यत्रो समय तैँले विश्वास गरिस्, तेरो अवस्था यही हो भनेर कहिलेकाहीँ प्रश्न गर्छ, होइन? यही कुराले प्रश्न गर्छ। सुन्नुहोस् है। अनि संसारले पनि के गर्छ, कहिले पनि हामीलाई राम्रो भन्दैन। खै त्यो मान्छे कति समय विश्वास गरेको, त्यसको अवस्था यस्तै हो। उसले आफ्नो मूल्याङ्कन गर्छ, उसले विश्वासीहरू को हो भन्ने कुरा जान्दैन, उसले चाहिँ उसले मूल्याङ्कन गरेर दोष लगाउनु खोज्छ। शरीर, संसार अनि शैतान जहिले पनि दोष लगाउँछ। शैतानले कहिले पनि हाम्रो विरुद्धमा गर्दैन। हो त्यो अवस्थामा विश्वासीले बुझ्नु पर्यो कि ऊ साहससँग येशू ख्रीष्टको कारणले मेरो पाप क्षमा भएको छ। त्यस कारणले हामी प्रतिरक्षा भन्छौँ कि कसैले तपाईँलाई हिर्काउन आयो भनेदेखि हामीले सिकेका छौँ नि, के छ भने सहने, छेक्ने। प्रभु परमेश्वरले यसो यहाँ पावलले एफिसी 6 अध्यायमा 10 देखि पढ्नुभयो, त्यहाँ हात हतियार दिनुभएको छ विश्वासीहरूलाई। त्यहाँ हात हतियार चाहिँ अरू सबै हात हतियार चाहिँ एउटा हात हतियार मात्रै अफेन्स भनेको प्रहार गर्ने छ, अरू सबै हात हतियार चाहिँ छेक्ने छ। जस्तै धार्मिकताको छातीपात छेक्ने हो नि, होइन? विश्वासको टोप, विश्वासको ढाल, के अरे मुक्तिको टोप, अनि सत्यताको कम्मरपेटी, यी सबैले के गर्छ, हामी छेक्ने काम गर्छ। हामीलाई छेक्नको लागि चाहिँ एउटा मात्रै देखेको छ, त्यो चाहिँ त्यसलाई अफेन्स भन्छ, त्यसलाई प्रहार गर्नु। त्यो चाहिँ परमेश्वरको वचन हो, त्यो चाहिँ बाइबल हो। मतलब बाइबल मतलब विश्वासी, मैले तपाईँलाई भन्नु खोजेँ, जब हामी बाइबललाई लिएर मात्रै सबै कुराले हामीप्रति लाउने दोषहरू, तिमी विश्वासी भएर तिम्रो जीवन के भयो, तिमीले विश्वास गरेर तिमी के भयो भनेर त्यस्तो अवस्थामा चाहिँ हामी के गर्छौँ भन्दा हामी एउटा के भन्छ त्यसलाई छेक्ने कुरामा चाहिँ हामी चाहिँ के गर्छौँ, अनुग्रहलाई लिन्छौँ पहिलो कुरो। यी सबै हात हतियार अनुग्रहका हात हतियार हुन्, जुन कुरा तपाईँले बाइबलमा देख्नु भएको त्यो हात हतियार, सत्यताको ढाल, विश्वासको ढाल, सत्यताको टोप, धार्मिक छातीपाता, यी सबै कुरा चाहिँ के हो भन्दाखेरि यी चाहिँ यी अनुग्रहमा आधारित कुराहरू हुन्। त्यस कारणले गर्दाखेरि हामी साहससँग यी कुरालाई लिएर अनुग्रहको सिंहासन अगाडि जान्छौँ। को मतलब ए कसैले हामीलाई दोष लगाउनु खोज्छ, है तिमी विश्वासी भएर तिम्रो अवस्था यस्तै हो, शरीरले हामीलाई दोष दिन खोज्छ, संसारले दोष दिन खोज्छ, शैतानले दोष दिन खोज्छ। हामी के भन्छौँ भने ए तिमीले हामीलाई तिमी स्वर्ग जाँदैनौ। कहिलेकाहीँ पास्टरले पनि भनिदिन्छ, ए यस्तो अवस्था तिमी चर्च ठिक समय आउँदैनौ, तिमी दशांश दिँदैनौ, होइन, तिमी यस्तो गर्दैनौ उस्तो गर्दैनौ, तिमी स्वर्ग जाँदैनौ भनेर भनिदिन्छ। त्यो अवस्थामा के तिमीले मुक्ति दिएको होइन। अहिलेका झुटा शिक्षा भन्ने उदाहरू छन् नि, कति भन्छ ए तिमीहरू यसो त गरेनौ, होइन, तिमीले मुक्ति दिएको होइन। मेरो मुक्ति, यस कारण अनुग्रहको सिंहासन अगाडि जाऊ तिमी साहससँग। मलाई कुनै पनि कारणले, कुनै पनि चर्चको पास्टरले, चर्चको अगुवाहरूले र चर्चले मलाई मुक्ति दिएको होइन। तपाईँले जान्नुपर्ने कुरा चाहिँ अनुग्रहको सिंहासन अगाडि भनेको येशू ख्रीष्टले क्रुसमा मरेर म पापी सधैँ, म काम नलाग्ने सधैँ मेरो पापको ज्याला तिरेर छुटकारा दिनुभएको, उहाँले मेरो पाप मेरो सट्टामा उहाँ मरेर छुटकारा दिनुभएको हो। यो कुरालाई लिएर अगाडि जाओस् भन्ने परमेश्वर चाहनुहुन्छ। त्यस कारण त्यसरी छेकोस्। कसैले तपाईँलाई आक्रमण गर्न आउँदा हे मेरो लागि, मेरो लागि, यहाँ चाहिँ तपाईँलाई एक दुईवटा कुरा यहाँ देख्न सक्नुहुन्छ, आफ्नो प्रतिरक्षा गर्नुहोस्। तपाईँ धर्मी तपाईँको कारणले होइन। त्यस कारण तपाईँ प्रतिरक्षा गर्नु थिएन, म मेरो कारणले धर्मी। कहिलेकाहीँ प्रतिरक्षा गर्ने कुरामा हामी भन्छ नि आफू सेल्फ डिफेन्स, स्वधर्मी, स्वधर्मी भन्न खोज्छौँ हामी कहिले। बाइबलमा परमेश्वरले सदुकी र फरिसीलाई भन्नुभएको छ, धिक्कार स्वधर्मीहरू, आफै धर्मी भन्न खोज्नेहरू।
त्यस कारणले गर्दा यहाँ तपाईँलाई भनेको हामी हाम्रो कारणले धार्मिकता हामीले प्राप्त गरेका होइन, हाम्रो कारणले हाम्रो मुक्ति भएको होइन, हाम्रो कारणले होइन, येशू ख्रीष्टले गर्नुभएको कारणले। त्यस कारणले गर्दाखेरि द्वारा होइन, उहाँको अनुग्रहद्वारा ख्रीष्टमा भएको छुटकाराद्वारा हाम्रो चाहिँ छुटकारा भएको छ। उहाँले बगाउनु भएको रगतले हाम्रो पापको क्षमा भएको छ र हाम्रो धार्मिकता ख्रीष्टमाथि भएको विश्वासद्वारा हामी धर्मी भएका छौँ। यसलाई मानिलिएको कारण, तर त्यो पनि कतिले विश्वास गर्नुपर्छ होइन, गरेको कारणले त्यसलाई मानिले स्वीकारेको। ग्रहण गर्नु भनेको के हो? ग्रहण गर्नु भनेको त्यसलाई स्वीकार गर्नु हो। म यो कुरालाई स्वीकार गर्छु, म पापी हुँ, सुन्नुहोस् है, म पापी हुँ, मेरो लागि येशू ख्रीष्ट यस संसारमा आउनुभयो, पाप रहित जीवन जिउनु भयो र उहाँले हाम्रो पापलाई बोकेर मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो, स्वर्ग जानुभएको छ र फेरि मलाई लिन आउनुहुन्छ भन्ने कुरालाई विश्वास गर्नु भनेको, ग्रहण गर्नु भनेको त्यही हो, विश्वास गर्नु हो, त्यसलाई मानिलिनु हो। अनि त्यही कारणले चाहिँ येशू ख्रीष्टको कामद्वारा हामी, येशू ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको कामद्वारा हाम्रो पाप क्षमा भएको छ। त्यस कारणले हामी साहससँग अनुग्रहको सिंहासनको अगाडि जान्छौँ। कसैले हामीलाई कुनै कुरा गर्दा हामी प्रतिरोध गर्छौँ, प्रतिरक्षा गर्छौँ कि हामी क्रुसमा येशू ख्रीष्टले बगाउनु भएको रगतले मेरो पाप क्षमा भएको छ, म छुटकारा पाएको छु। कहिलेकाहीँ सुन्नुहोस् है, एउटा कस्तो हुन्छ भने धेरै धेरै मान्छेहरूलाई गनगन पनि भनेर भन्छ। अहिले धेरै मान्छेहरू कहिलेकाहीँ ए समस्या, ए प्रभु मेरो अवस्था यस्तो भनेर हामी जहाँ संसार शरीर र शैतानको कुरालाई सुनेर पस्याउँछ र बाइबलले होइन त्यतातिर नजाऊ, तिमी क्रुसमा जाऊ, येशू ख्रीष्टले सिद्धाउनु भएको कार्यमा जाऊ, तिमी येशू ख्रीष्टले गर्नुभएको कार्यलाई हेर। उहाँले के गर्नुहुन्छ? उहाँले हाम्रो पाप क्षमा गरिसक्नु भएको छ, हाम्रो चङ्गाई भएको छ। यशैया 53 अध्यायमा तपाईँले पढ्नु भने उहाँको कोर्राको चोटले हामी निको भएका छौँ। तर हामी भन्छौँ, शरीरले भन्छ ए तिमी निको भएको छैन, तिमी निको भएको छैन। उहाँले हामीलाई नयाँ जीवन, नयाँ शरीर, नयाँ आत्मा दिनुभएको कुरालाई हामी बिर्सिन्छौँ र साधारण किसिमको समस्याले गर्दा हामी क्रुसमा उहाँले गरेर हाम्रो पाप क्षमा गर्नुभएको कुरालाई बिर्सेर हामी शरीरको कुरालाई पस्याउँछौँ र हाम्रो समस्या आउँछ। अनिखेरि मैले धेरै वर्ष क्रिस्चियन भएर पनि मेरो अवस्था यही हो भन्ने त्यो लाग्छ। होइन प्रिय, तपाईँले ठान्नुपर्छ कि अनुग्रहको सिंहासन उहाँको कारणले मेरो पाप सेवा भएको छ। म अहिले परमेश्वरको परिवारको सदस्य भएको छु, मेरो नाउँ स्वर्गमा लेखिएको छ। कुनै कुनै कुराले परमेश्वरको प्रेमबाट मलाई अलग गर्न सक्न, म परमेश्वरको सन्तान भएको छु। हामीले रेडियो नेपालको कार्यक्रममा गीत बजाउँदाखेरि राजाहरूका राजा भनेर गीत, त्यो राजाहरूका राजा धन्यवाद, जय जय राजाहरूका राजालाई जय जयकार भन्ने गीत बजाएको, यो राजा आऊ भन्ने बेला परेको रहेछ। रेडियो नेपालले त्यो गीत बजाउन बन्द गरिदियो। अनि त्यो राजा भन्ने हामीले त्यो राजा यो संसारको हाम्रो ज्ञानेन्द्र राजाको कुरा गरेको होइन, प्रभुको कुरा गरेको। अब यो सोचमा चाहिँ मैले भन्न खोजेको कुरा, तपाईँलाई सोचको कुराले भन्न खोजेको, हामी त्यो राजाहरूका राजाका सब प्रजाहरू, सन्तानहरू। त्यस कारणले हामी साहससँग, हामीसँग त्यो साहस छ, हामी अनुग्रहको सिंहासन अगाडि जान्छौँ र हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ। त्यसो भएको भएर मैले आज तपाईँहरूसँग भन्नु खोजेको कुरा चाहिँ के भन्छु भने, हामी आफ्नो प्रतिरक्षा यसरी गर्नुहोस् कि कसैले तपाईँलाई दोष लगाउँदा, कसैले तपाईँलाई समस्याको कुरा गर्दा तपाईँले भन्नुहोस् कि मेरो पाप क्षमा भएको छ। क्रुसमा जानुहोस्, अनुग्रह उहाँले गर्नुभएको कार्यमा जानुहोस्, उहाँले सिद्धाउनु भएको कार्यमा जानुहोस्। समस्या पर्ने बित्तिकै त्यहाँ जानुहोस्। मेरो पापलाई बोकेर उहाँले क्रुसमा मर्नुभयो, मेरो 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 चोट रोगहरूलाई बोकेर उहाँले क्रुसमा, सबै कुरा येशू ख्रीष्ट क्रुसमा नाङ्गे हुनुभएको थियो। मेरो लाजलाई बोकेर मर्नुभयो, उहाँ नाङ्गे हुनुहुन्थ्यो। जिसस पनि मिलेर यसो लङ्गोटी जस्तो लगाएको देखाएको थियो, होइन, उहाँ नाङ्गे हुनुहुन्थ्यो। उहाँले त बाइबलले त्यही बताउँछ, उहाँले कुनै पनि, किनभने हाम्रो लाज उहाँले बोक्नु भएको थियो, हाम्रो गरिबी उहाँले बोक्नु भएको थियो, हाम्रो पाप उहाँले बोक्नु भएको थियो र हाम्रो सट्टामा उहाँ मर्नु भएको थियो। हो, यो कुरालाई सम्झिनुहोस्। वाह प्रभु, मलाई भाइ पर्ने दण्ड तपाईँलाई पर्यो र मैले छुटकारा पाएको छु। त्यस कारणले समस्याको बेलामा त्यहाँ जाउँ, त्यहाँ जाउँ, त्यही अनुग्रहको सिंहासन अगाडि जाउँ, परमेश्वरको उपस्थितिमा जाउँ भनेर बाइबलले हामीलाई भन्छ। रोमी 8:34 र 33 र 34 के भन्छ सुन्नुहोस्, हामी यसलाई हेरौँ है अलिकति। 8:33 र 34 सुन्नुहोस्। परमेश्वरको चुनेहरूको विरुद्ध कसले दोष लगाउने?
मुक्ति पाएको मानिसहरूलाई कसले दोष लगाउने? येशू ख्रीष्टको रगतले पाप क्षमाएका भएका विश्वासीलाई कसले दोष लगाउने? पावलले रोमी चर्चलाई त कसले? सुन्नुहोस्, त्यसपछिबाट धर्मी ठहराउने त परमेश्वर हुनुहुन्छ। मतलब परमेश्वरको कारणले हाम्रो धार्मिकता आएको छ, हाम्रो कारणले होइन। तपाईँको त केही 1% पनि तपाईँको काम भएको छैन धर्मी गर्नको लागि। 100% नै परमेश्वरले तपाईँलाई धर्मी ठहराउनु भएको छ, योग्य ठहराउनु भएको छ, तपाईँको पाप क्षमा गर्नुभएको छ। त्यस कारणले गर्दा धर्मी ठहराउनु त परमेश्वर हुनुहुन्छ। दण्डको आज्ञा दिने को हो? मर्न हुने त ख्रिस्ट हुनुहुन्छ। तर उहाँ झन् बौरी पनि उठ्नु भएको र परमेश्वरको दाहिने हातपट्टि हुनुहुन्छ, जसले हाम्रा निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। वाह, के हो? जब तपाईँलाई कसैले दोष लगाउन खोज्छ अनि येशू ख्रिस्टले अन्तर्विन्ती गर्नुहुन्छ, यो मानिसको पापको ज्याला मैले क्रुसमा बोकेर मरेको छु परमेश्वर, त्यस कारण मेरो कारणले यसले छुटकारा पाएको छ। त्यस कारणले हामी साहससित अनुग्रहको सिंहासनको अगाडि जाउँ, साहससित जाउँ। हामी डराउँ नडराउँ, हामीसँग ख्रिस्ट हुनुहुन्छ। ख्रिस्टले हाम्रो पापको ज्याला दिएर हामीलाई छुटकारा दिनुभएको छ। त्यसैले तपाईँको विचारले, शरीरले, संसारले, शैतानले दोष दिन खोज्छ। त्यो चाहिँ हामी भन्छौँ नि, त्यस कारण तिमीहरूका विचार मेरा विचार होइन, तिमीहरूका सोच मेरा सोच होइन। कहिलेकाहीँ हामी धेरै विश्वासीहरू पनि आफ्नै सोचले, आफ्नै शरीरको सोचले, मेरो विचारमा मलाई त्यो चर्च जान मन लागेन, मेरो विचारले म त्यो विश्वासीसित बोल्न मन लागेन, मेरो विचारले। येशू ख्रिस्टले के गर्नु? येशू ख्रिस्टले के गर्नु? हामी पापी छँदै हाम्रो पापको ज्याला तिर्नु, मतलब हामी उहाँको लागि त अयोग्य थियौँ। मैले एउटा उदाहरण तपाईँलाई भन्छ, एउटा फोहोरी बच्चा, सुन्नुहोस्, एउटा फोहोरी बच्चा, हाम्रो अवस्था कस्तो, एउटा फोहोरी बच्चा, जो फोहोरी बच्चा भनेको कस्तो, नाकमा सिँगान चुहिरहेछ, यता पनि कालै कालो छ, नाक सिँगान पनि यसरी पुछेर यता पनि कालै कालो छ, दिशा चुहिएको छ, लुगा लगाएको छैन, ऊ नाङ्गै छ। सुन्नुहोस्, एकदमै फोहोरी, ऊ नाङ्गै छ, उसले दिशा यो पुरा दिशा चुहिएको छ, दिशाको दाएको टाटै टाटो छ, सिँगानको पुरो पुरो फोहोरै फोहोर छ, एकदम कालो छ, कपाल कोरेको छैन, सबै फोहोरी बच्चा, 5 वर्षको बच्चा, 6 वर्षको बच्चा, 10 वर्षको बच्चा यहाँ आयो भने हामी के भन्छौँ? हामीलाई मन पर्दैन, राम्रो भएर आउनुपर्छ नि त्यस्तो। अब बिचरा त्यो बच्चालाई के थाहा छ, उसलाई थाहा छैन। हामी देख्यौँ भने हामी के भन्छौँ? यसो गर्छौँ पहिला, म त बोल्दाखेरि त्यो सासले आएर मुखमा परिहाल्छ कि जसरी, मुख पनि नाक र मुख ठुलो, पहिला सफा गरेर, सफा बनेर। ए परमेश्वरले त्यसो भन्नुभयो भए हामी कोही पनि योग्यका हुन थिएन। उहाँले त के गर्नुभयो थाहा छ? त्यस्तो अवस्थाको बच्चालाई, हामी त्यस्तै अवस्था थियौँ, इमेजिन, सम्झिनुहोस्, तपाईँ त्यही बच्चा हुनुहुन्थ्यो, येशू ख्रिस्ट त्यहाँ हुनुहुन्थ्यो। येशू ख्रिस्टले भन्नुभयो आओ, उहाँले बोलाउनु भयो, नाकको सिँगान पुछिदिनु भयो, दिशा धोइदिनु भयो, पुछिदिनु भयो आफैले, उहाँले आफ्नो हातले सबै धोइदिएर पुछिदिएर अनि हामीलाई धार्मिकताको वस्त्र लगाइदिएर परमेश्वरको योग्य बनाउनु, अब हामी परमेश्वरसँग मिल्न सक्ने बनाउनु। त्यस कारणले हो यो अनुग्रह हाम्रो कारणले होइन, उहाँले गर्नुभएको कारणले हाम्रो पाप धोएर हामीलाई छुटकारा दिनुभएको छ। त्यस कारणले अब हामी त्यो अनुग्रहको सिंहासन अगाडि अब जान सक्छौँ। हामीसँग कुनै त्यो गल्ती छैन, पाप छैन, अधर्म छैन, सबै येशू ख्रिस्टले क्रुसमा बोकेर मर्नुभएको छ। त्यस कारणले कसैले दोष लगाउन सक्छ? शैतानले के गर्छ? दोष लगाउने काम शैतानले गर्छ। जहिले पनि दोष लगाउने काम, झुट बोल्ने काम, तपाईँको विरुद्धमा गर्ने काम, तपाईँ परमेश्वरको मार्गमा नहिँडोस् भन्ने काम चाहिँ शैतानले गर्छ। अनि त्यतिखेर तपाईँले के भन्नु पर्यो? साहसित मेरो पाप क्षमा भएको छ, येशू ख्रिस्टको कारणले म मुक्ति पाएको छु भनेर अनुग्रहको सिंहासन अगाडि जानु पर्यो शैतानका कुराहरूलाई है। र येशू ख्रिस्टले आफूलाई परीक्षामा पर्दाखेरि मत्ती 4 अध्यायको 1 देखि 4 सम्म उहाँले 3 पटक उहाँले चाहिँ तरवार प्रयोग गर्नु शैतानलाई लेखिएको छ, बाइबल प्रयोग गर्नु, लेखिएको छ शैतान त भाग। त्यस कारणले हामीले पनि अनुसाहसित परमेश्वरको वचनलाई स्वीकार गर्दै अनुग्रहको सिंहासनको अगाडि जानु आवश्यक छ। त्यस कारणले गर्दाखेरि यो आफूले धार्मिकता, स्वधार्मिकता, संसारले हामीलाई कहिले पनि धार्मिक ठहराउँदैन। सो शरीरले हामीलाई धार्मिक ठहराउँछ, धर्मी स्वधर्मी भन्नु, स्वधर्मी शरीरले धर्मी ठहराउने भनेको परमेश्वरको धार्मिकता होइन, सो आफ्नै धार्मिकता, आफै राम्रो हुन खोज्छ, आफ्नै असल हुन खोज्छ होइन। संसारले हामीलाई त्यही गर्छ, तर के भन्छ भने पावलले पनि, सुन्नुहोस् है, पावलले पनि यो विषयमा के भन्छ भने स्वधार्मिकता मानिसहरूमा कहिलेकाहीँ हाबी हुन्छ। हामी पनि अरूको अगाडि त सबैभन्दा धर्मी बन्न खोज्छौँ, अरूभन्दा राम्रो। बाइबल कलेजको स्टुडेन्ट पनि होइन, सबभन्दा नम्बर 1, धेरै नम्बर, त्यो हाम्रो स्वभाव। तर परमेश्वरले मलाई के बनाउनु भएको छ, परमेश्वरले मलाई के बनाउनु भएको छ, परमेश्वरमा म को हुँ भन्ने कुरा बिर्सेर हामी शरीर, शैतान र संसारसित बहकिन थाल्दछौँ। पावलले भन्छ पहिलो कोरिन्थी 15:9 र 10 के भन्दैछ भने मेरो कारणले होइन। पावललाई परमेश्वरले, सुन्नुहोस् है, जब दमस्कसको बाटोमा ऊ चाहिँ मण्डलीलाई सताउन हिँडेको थियो, प्रेरित तपाईँले 1 अध्याय 1, 1, 2, 3 देखि 7सम्म 8सम्म हेर्नु भने स्टिफनको मृत्युमा सहमत भएको मान्छे, क्रिस्चियनहरूलाई झ्यालखानामा हाल्न हिँडेको मान्छे, जब दमस्कसको बाटोमा उसले येशू ख्रिस्टलाई भेट्यो, उसको जीवन परिवर्तित भएको छ। अब उसको त्योभन्दा अगाडि ऊ स्वधर्मी हुन चाहन्थ्यो, अब चाहिँ ख्रिस्टको धार्मिकता उसले पाएको छ। र उसले कोरिन्थीको मण्डलीलाई भन्छ, हेर्नुहोस् है, किनकि म प्रेरित मध्ये सबभन्दा सानो, म प्रेरित भनेको लायकको पनि छैन मेरो विचारले, त म लायकको पनि मानिस होइन, म त कमजोर मानिस हो, किनकि मैले परमेश्वरको मण्डलीलाई सताएँ, मेरो कारणले म प्रेरित भएको होइन। मतलब मेरो कारणले म त त्यो मेरो कारणले, मैले पढेको कारणले, मैले यति कुरा गरेको कारणले प्रेरित हुने भएदेखि त म प्रेरित होइन, मेरो कारणले होइन म, तर परमेश्वरको मण्डलीलाई सताएँ, तर म जे छु परमेश्वरको अनुग्रहद्वारा नै छु। वाह, यो कुरालाई याद गर्नुहोस् त। उसले के भन्छ, परमेश्वरको अनुग्रहद्वारा म छु। यहाँ परमेश्वरले, येशू ख्रिस्टले मेरो पापलाई वास्ता गर्नु भएन, मेरो अधर्मलाई वास्ता गर्नु भएन, तर मेरो पाप उज्याला तिरेर मलाई छुटकारा दिनुभएको छ। त्यस कारणले मेरो उहाँको जे छु परमेश्वरको अनुग्रहद्वारा नै छु, अनि मलाई दिएको उहाँको अनुग्रह व्यर्थ भएन। तर मैले उनीहरू सबैले भन्दा साह्रै बेसी मेहनत गरेँ, तरै पनि मैले होइन, तर मसँग भएको परमेश्वरको अनुग्रहले। वाह, याद गर्नुहोस् त, परमेश्वरले सबभन्दा बढी प्रयोग गर्नुभएको व्यक्ति, बाइबलको सबभन्दा धेरै पुस्तक लेख्ने व्यक्ति, परमेश्वरले चलाउनु भएको व्यक्ति पावलले भन्छ, म केही पनि होइन, मेरो कारणले होइन। उसले त बाइबलको विद्वान थियो। जब उसले अनुग्रहलाई बुझ्यो, परमेश्वरले येशू ख्रिस्टले क्रुसमा सिद्धाउनु भएको कामलाई बुझ्यो, उसले भन्यो म होइन। अझै एकचोटि तपाईँले हेर्नु भने दोस्रो कोरिन्थी 12 अध्यायको 7 देखि 9 सम्म त्यहाँ उसले एउटा कुरा भन्दैछ। उसले तैपनि उसले उसको शरीरको कमजोरीको कारणले गर्दा एउटा काँडो पावलको थियो, अनि पावलले के काँडो थियो, एउटा रोग थियो, बिमार थियो, उसले 3 पल्ट प्रार्थना गर्यो। सुन्नुहोस् है, त्यहाँ भनाइको अर्थ तपाईँले बुझ्नुहोस् कि 3 पल्ट कसरी प्रार्थना गर्यो, हे प्रभु यत्रो तपाईँले मलाई चलाउनु भइरहेछ। अलिकति ऊ हाबी हुन खोज्यो, परमेश्वरको अनुग्रहलाई बिर्सियो। सुन्नुहोस् है, पावलले त्यतिखेर अनि 3 चोटि प्रार्थना गरेको छ। एकचोटि नत्र भने उसले अनुग्रहलाई बुझाएर एकचोटि प्रार्थना गरिदिने, अनि 3 चोटि प्रभु मलाई यो काँडो, यत्रो तपाईँको सेवा गरिरहेछु, एउटा काँडो दिएर मलाई यो के गर्नुभएको प्रभु, मबाट हटोस् भनेर उसले 3 चोटि, एकचोटि गर्यो भएन, फेरि हे प्रभु भएन, तेस्रोचोटि प्रार्थना गर्यो भएन। अनि परमेश्वरले के भन्यो, हे पावल, मेरो अनुग्रह तेरो लागि पर्याप्त छ, तँलाई त्यो तेरो काँडोले तँलाई कुनै पनि केही पनि गर्न सक्दैन, मैले तँलाई छुटकारा दिएको छु, तैँले छुटकारा पाएका छस्, तेरो पाप क्षमा भएको छ, मेरो अनुग्रह तेरो लागि पर्याप्त छ। त्यस कारणले गर्दा हामी जहिले पनि त्यो उहाँको त्यो महान अनुग्रह, त्यस कारणले हाम्रो चर्चको नाम ग्रेटर ग्रेस चर्च भनेर राखेको छ, महान अनुग्रह परमेश्वरले हामीलाई दिनुभएको छ। जहिले पनि हामी साहससँग त्यो अनुग्रहको सिंहासनको अगाडि जान्छौँ, हामी साहससित जान्छौँ होइन। त्यसले गर्दा अनि यहाँ एउटा कुरा तपाईँलाई चाहिँ यहाँ एउटा कुरा के छ भने यहाँ उत्पत्ति 3:7 देखि 13 सम्म एउटा घटना भएको छ होइन। हामी सबैलाई थाहा छ, आदमले पाप गरे, उनीहरूले पाप गरे, पाप गर्ने बित्तिकै उनीहरूलाई के पापको ज्याला मृत्यु आयो, त्यसपछि उनीहरूलाई त्यो उनीहरूको लाज आयो, ग्लानि आयो, डर आयो, उनीहरूले लुक्न गए। अनि के गरे, धर्मी बन्नलाई नेवराको पात गाँसेर नाग्नेता छोप्न कोसिस गरे।
सुन्नुहोस् है, कहिलेकाहीँ यो क्रिस्चियन हामी विश्वासीहरू, उहाँले हामीलाई रगत बगाएर उहाँको पापको ज्याला तिरेर धार्मिकताको वस्त्र दिनुभएको कुरा छोडेर कहिलेकाहीँ हामी आफ्नै काम गरेर नेभराको वस्त्र लाउन कोसिस गर्छौँ। त्यो चाहिँ सदुकी र फरिसीहरू त्यसै गर्छ नि। सदुकी र फरिसीहरूले नेभराको वस्त्र के अरे त्यो अन्जिरको त्यो पातको काँसेर उनीहरूले आफ्नो धार्मिकतालाई छोप्न कोसिस गर्छ। त्यस कारणले येशू ख्रीष्टले तिनीहरूलाई के भन्नुभएको छ, त्यस्तो मैले भन्नु खोजेको कुरा, कहिले हामी विश्वासीहरू पनि हामी धर्मी भएको कुरा बिर्सिएर त्यो नेभराको पात काँसेर हाम्रो नग्नता छोप्न कोसिस गर्छ। स्वधर्मी, आफै धर्मी, म उपवास बस्छु, म दशांश दिन्छु, म चर्च ठिक समयमा आउँछु, मैले कुनै पनि कुरा गरेको छैन भनेर चाहिँ हामी मण्डलीप्रतिको एउटा मैले गरेको कुरा मानिसले देखोस् भनेर त्यो अनुग्रहलाई बिर्सिएर, येशू ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको कामलाई बिर्सेर आफ्नो कामलाई अगाडि राखेर त्यो धार्मिकताको वस्त्रलाई बिर्सेर नेभराको पात घाँसेर लाउन कोसिस गर्छ। होसियार नलाउनुहोस्। येशू ख्रीष्टले भन्छ, हे सदुकी र फरिसी हो, फरिसीहरूले त्यसो कुरा गर्छन् भनेर होइन। लुका 19 अध्यायमा के अरे लुका 18 अध्यायमा हामीले हेऱ्यौँ भने देख्छौँ 9 देखि 14 सम्म लुका 18 अध्याय येशू ख्रीष्टले के भन्नुभएको छ तिनीहरूलाई, हे कपटी हो, हे हेर्नुहोस् है। अनि उहाँले कतिलाई यो दृष्टान्त बताउनु भयो जसले हामी धर्मी छौँ भन्दै आफ्नो आफैमाथि भरोसा गरिदिएर अरूलाई चाहिँ तुच्छ ठान्थे। यो दृष्टान्त कसलाई भन्नुभयो? आफैलाई धर्मी ठान्थे। नेवराको रुख सदुकी र फरिसी जस्तै पात बनाएर आफ्नो धार्मिकता ठान्न कोसिस गर्थे। येशू ख्रीष्टले गर्नुभएको महान कार्यलाई बिर्सिन्थे, उनीहरूले त्यसलाई वास्ता गर्दैनथे, उनीहरू आफै धर्मी हुन ठान्दथे। तिनीहरूलाई यो दृष्टान्त के दृष्टान्त भन्नु थाहा छ? दृष्टान्तमा तपाईँलाई थाहा छ, तपाईँ गएर पढ्नु होला। के भन्नु भने एउटा कर उठाउने र फरिसी प्रार्थना गरेर मन्दिरमा गए। अनि फरिसीले के भन्नु थाहा छ? हे प्रभु, म दशांश दिन्छु, म उपवास बस्छु, म बाइबल पढ्छु, मैले बाइबल कलेज गरेको छ, मलाई सबै थाहा छ, म सब जान्दछु। त्यो कर उठाउने जस्तो म तपाईँलाई थाहा छैन जस्तो परमेश्वरले सिकाउन कोसिस गर्छ। त्यसलाई येशू ख्रीष्टले भन्छ, हे कपटी हो, होस गर तिमीहरू। येशू ख्रीष्टको कारणले मात्रै हो, तिम्रो कारणले केही पनि होइन तिमीहरू भन्ने कुरा बिर्सिन। अनि त्यसपछि कर उठाउनेले के भन्नु थाहा छ? हे प्रभु, उसले माथितिर आँखा पनि उठाएन, म योग्यको छैन, म पापी हुँ, मेरो पापको ज्याला तपाईँले तिर्नु भएको छ, स्वीकार गर्यो। अनि येशूले भन्नु, को धर्मी ठहर्यो? त्यो धर्मी ठहर्यो। हामीसँग चाहिँ ख्रीष्टको नेबराको पात होइन, आफ्नै काम होइन, ख्रीष्टले क्रुसमा बगाउनु भएको रगतले हामीलाई छालाको वस्त्र, उत्पत्ति 3:21 आदम र हब्बाको लागि छालाको वस्त्र लगाइदिनु भयो। त्यस कारणले गर्दा हामीसँग पनि त्यो धार्मिकताको वस्त्र छ। येशू ख्रीष्टले हामीलाई धार्मिकताको वस्त्र दिनुभएको छ। मसँग धार्मिकताको वस्त्र छ, मेरो कारणले होइन, ख्रीष्टको कारणले मेरो मुक्ति पाएको छु। त्यस कारणले हामी साहससँग अनुग्रहको सिंहासन अगाडि जाउँ। समस्या पर्दा, फिक्री हुँदा, चिन्ता हुँदा, डर हुँदा तपाईँ जानुहोस्। त्यस कारणले येशू ख्रीष्टले भन्नुहुन्छ, के अरे याकुबले याकुब 5 अध्यायको 16 देखि भन्छ, कोही बिरामी छ प्रार्थना गर्नुहोस्, कोही समस्यामा छ धर्मगुरुहरूलाई बोलाओस्, प्रार्थना गर्नुहोस्, अथवा क्रुसमा जाओस्, परमेश्वरमा जाओस्। येशू ख्रीष्टले हाम्रो प्रधान पुजारी भएर हाम्रो प्रार्थना परमेश्वरलाई चढाइरहनु भएको छ। हो, तिमी अनुग्रहमा जाऊ। येशू ख्रीष्टले सिद्धाउनु भएको कार्यमा जाऊ। त्यस कारणले प्रार्थनाको जवाब माग्दाखेरि येशू ख्रीष्टको नाममा माग भनेको छ नि। अहिले एउटा आङसाङ हो भन्ने कुरा अब माग्न जान्छ कति मान्छे कसको नाममा माग्छ? येशू ख्रीष्टको नाममा। त्यसो भएको भएर चाहिँ हामी अनुग्रहको सिंहासन अगाडि येशू ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको कामको अगाडि हामी जानेछौँ। हामी नेवराको पात गाँसेर लाउँदैनौँ। हामीसँग ख्रीष्टको धार्मिकता छ, हामीसँग अनुग्रहको सिंहासन छ। त्यो अनुग्रहको सिंहासन भनेको राजालाई भेट्नु पर्यो भने के हुन्छ थाहा छ अहिले? भन्नु, राजा हुँदाखेरि राजालाई भेट्नु त्यति सजिलो थिएन। मतलब हाम्रो नेपालको राजा हुनलाई राजा वीरेन्द्रलाई भेट्नलाई त्यति सजिलो थिएन। तपाईँले राजा वीरेन्द्रलाई भेट्नु पर्यो भने तपाईँले समय लिएर जानु पर्थ्यो। अनि हाम्रो एकजना साथी हुनुहुन्थ्यो, क्रिस्चियन साथी, अनि उहाँले चाहिँ राजालाई भेट्न जाँदाखेरि चाहिँ हुन्छ ल भेट्न भनेर 3 चोटि समय दिए। आज समय दियो होइन, र भोलि 3 बजे तपाईँ राजालाई भेट्न आउनुहोस् भनेर भनेपछि अनिखेरि अनि गयो। अब त राजालाई भेट्न जानु पर्यो भनेर पुरा तयारी साथ लुगासुगा पनि सब लगाएर होइन अब राजालाई भेट्न जाने भनेर गएपछि के भनेछ भने, ओहो राजा आज व्यस्त भइबक्सिन्छ, अर्को दिनको लागि आउनुहुन्छ, आज तपाईँलाई समय हुँदैन। उसले भनेपछि, राजाले भनेपछि मान्नु पर्यो। हेर्नुहोस् है, त्यसपछिबाट फर्केर गयो बिचरा कत्रो आशा राजालाई भेट्नु पर्यो। त्यसपछिबाट अनि अर्कोचोटि समय बोलायो, र आज तपाईँलाई आजको समय छ तपाईँलाई। अनि आज त्यसपछि त्यो दिन पनि तयारी भएर गएको, त्यो दिन पनि आज राजालाई फुर्सद छैन, अब तपाईँलाई अर्को समय बोलाइन्छ। दुईचोटि त्यसो गरेपछि अनि तेस्रोचोटि चाहिँ अब ठिकै छ। अनि तेस्रोचोटि समय बोलाएपछि आधा घन्टा अगाडि फोन गरेर ल तपाईँले आज राजालाई भेटेर आधा घन्टा अगाडि ल तपाईँ राजालाई भेट्न यो ठाउँमा राजदरबारमा आउनुहोस् भनेर बोलाएपछि अब आज नि के हुने हो के थाहा होइन भनेर गएछ। अनि गइसकेपछि त्यो राजालाई भेट्नुभन्दा अगाडि राजाको त्यो सचिवले उसलाई चाहिँ निर्देशन दिएछ, यसो गर्नु, राजाको आँखा नहेर्नु, त्यसरी नबोल्नु, राजाले जे भने पनि हस् भन्नु, हस् भन्नु, राजाको सामने बसेर कुरा नगर्नु, राजा फर्के राजाले तिमीलाई हेरे पनि तिमीले अन्त हेर्नु, राजाको उत्तर नहेर्नु, त्यस्तो खालको कुरा गरेर चाहिँ एकदम निहुरेर कुरा गर्नु भनेर त्यस्तो सिकाएर पठाएर राजालाई भेटाएछ। मैले भन्न खोजेको कुरा सांसारिक राजालाई भेट्नु चाहिँ त्यस्तो छ, तर हाम्रो राजालाई भेट्नु, राजाहरूको राजालाई भेट्नु त्यस्तो गर्नु पर्दैन। साहससित अनुग्रहको सिंहासन अगाडि जाउँ। हाम्रो पाप क्षमा भएको छ, हामीले मुक्ति पाएका छौँ। हामी समस्या पर्दा, फिक्री हुँदा, चिन्ता हुँदा साहसित अनुग्रहको सिंहासनको अगाडि छौँ। त्यस कारणले हाम्रो पाप क्षमा भएको छ। हाम्रो लागि समय जुन दिन हरेक दिन दिपेन्द्रले भेट्न पर्यो भने भनौँ, दिपेन्द्र राजा वीरेन्द्र हुँदा दिपेन्द्रले भेट्न पर्ने सधैँ समय लिइरहन्छ? लिँदैन। त्यसै गरी हामीले लिनु पर्दैन। हामी सोझै अनुसाहसित अनुग्रहको सिंहासनको अगाडि जान्छौँ र हामी ख्रिस्टलाई भेट्छौँ र ख्रिस्टसँग हाम्रो सम्बन्ध। त्यस कारणले मैले आज तपाईँहरूसँग भन्नु खोजेको, हामी समस्यातिर होइन, हामी छेक्ने काम चाहिँ अनुग्रहले गरौँ। मेरो पाप क्षमा उहाँको कारणले भएको छ, त्यस कारणले म परमेश्वरको सिंहासनको अगाडि छु। मेरो नाम स्वर्गमा लेखेको छ, मेरो पाप क्षमा भएको छ, म परमेश्वरको सन्तान भएको छु। वाह, के कारणले? मेरो कारणले होइन, ख्रिस्टको कारणले। बाइबलले यही बताउँछ, क्रुसको कारणले मेरो पाप क्षमा भएको छ, मैले मुक्ति पाएको छु। त्यस कारणले हाम्रो त्यो साहस साथ हामी अनुग्रहको सिंहासन अगाडि जाउँ। बाइबलले यो कुरा भन्छ। तपाईँ चिन्ता नहोस्, तपाईँको डरलाई, तपाईँको चिन्तालाई, तपाईँको फिक्रीलाई, तपाईँको सबै कुरालाई, तपाईँको लाजलाई, तपाईँको डरलाई येशू ख्रीष्टले क्रुसमा बोकेर मर्नुभएको छ। र त्यस कारणले तपाईँले छुटकारा पाउनुभएको छ। शरीर, संसार, शैतान हाम्रो विरुद्धमा छ, कहिले पनि राम्रो गर्दैन। त्यस कारणले यिनीहरूलाई नपस्याउनुहोस्। आफ्नो शरीरलाई पनि धेरै मान्छेहरूले धेरै शरीरलाई धेरै राम्रो बनाउन कोसिस गर्छन् नि, होइन। हामी ख्रिस्टलाई, ख्रिस्टको कारणले मसँग ख्रिस्टको धार्मिकता छ। ख्रिस्टले मलाई धार्मिकताको वस्त्र पहिराउनु भएको छ। मैले मुक्ति पाएको छु, मेरो पाप क्षमा भएको छ। वाह, यो हो अनुग्रहको सिंहासन। त्यस कारण हामी त्यहाँ जाउँ। परमेश्वर सधैँ हाम्रो पक्षमा हुनुहुन्छ। आमेन।